हेलो नमस्ते फ्रम दमौली बजार। अहिले म दमौली बजारमा छु। आज हामी मुग्लिङ पोखरा सडक अन्तर्गत दमौली बजारदेखि घाँसीकुवा डुम्रे हुँदै आपु खैरानीसम्म पुग्नेछौँ र आज हामी यतातिरको पुरै सडक हेर्नेछौँ। यो दमौलीको बजार, दमौलीको बजारमा अहिले फाइनल पिच भइसकेको छ हैन, अनि बीचको डिभाइडरमा पनि काम भइराखेको छ।
यहाँनिर यो दमौली बजारको यो बीचको डिभाइडरमा दुबो पनि लगाइसकिएको छ। अहिले चाहिँ साइड साइडमा बिजुलीका पोलहरू, नाला अनि सब रोड सबै बनिसकेको छ। निकै आकर्षक, राम्रो र व्यवस्थित देखिएको छ यो पृथ्वी राजमार्ग अन्तर्गतको मुग्लिङ पोखरा सडक खण्ड यो दमौली बजारको। यहाँनिर चाहिँ दमौली बजारको भोर्लेटार चोक, भोर्लेटार चोकलाई माथि पुगेको छ हैन। अहिले यो राजमार्ग विस्तार गर्ने क्रममा दमौली बजार अहिले त निकै ठुलो घना देखिएको छ हैन, सबै घरै घरहरूले भरिएका छन्। अनि यतापट्टि चाहिँ मादी नदी रहेको छ, त्यो मादी नदीमा पुल बनाउने काम भइराखेको छ। यो मादी नदीको पुलभन्दा माथिपट्टिको उकालो यहाँबाट चाहिँ कालोपत्रे गरिसकेको छ। यहाँनिर तलपट्टिबाट राम्रो टेवा वाल लगाएर उठाएको छ। यहाँनिर एउटा कलभर्ट पनि बनाइसकेको छ पानी निकास तल जानको लागि भने यो उकालोमा यस्तो राम्रो देखिएको छ कालोपत्रे गरेपछि। यता यो दमौली बजारको यो घुम्तीनेर यता तलपट्टि दुर्गा मन्दिर चौताराहरू थिए पहिला, ती चौताराहरू पनि यो राजमार्ग विस्तार गर्ने क्रममा हटाइएको छ हैन। यहाँनिरको यो घुम्ती अनि फराकिलो देखिएको छ भने यता तलपट्टि जिल्ला प्रहरी कार्यालयको गेट लगायत 74वटा घर टहराहरू यो राजमार्ग विस्तार गर्ने क्रममा हटाइएको छ। यसरी यो दमौली बजारको सुन्दर सडक बन्यो। दमौली बजारको यो बुल्दी खोलामा पनि दुवैतर्फ पुल बनिसकेको छ। यतापट्टि निकै आकर्षक देखिएको छ सडक। र दमौली बजार मानुङकोट र माथि डाँडाबाट हेर्ने हो भने बिहानको समयमा सबै बादलले ढाकेको निकै सुन्दर देखिन्छ हैन यो दमौली बजार। र दमौली बजारबाट नै हामी छब्दी बराई मन्दिरसम्म पुग्न सक्छौँ। दमौली बजारदेखि छब्दी बराई मन्दिरसम्म जानको लागि लगभग 9 किलोमिटर रहेको छ यहाँबाट। र अहिले त सबै दमौली बजार घरै घरहरूले भरिएको छ। दमौली बजारबाट तालगरे हुँदै हामी ऐतिहासिक साहित्यिक महत्त्व बोकेको ठाउँ तनहुँ जिल्लाको यो घाँसीकुवामा आइपुगेका छौँ। घाँसीकुवा त्यही ठाउँ हो जहाँ आदिकवि भानुभक्त आचार्यले घाँसीबाट प्रेरणा पाएर आफ्नो प्रसिद्ध कविता घाँसी दलिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो रचना गरेका थिए। यस्तो ऐतिहासिक महत्त्व बोकेको ठाउँ यो हो घाँसीकुवा। घाँसीकुवाको माथि डाँडामा रहेको यो मन्दिर भएको ठाउँबाट तलतिर सर्लक्कै हरिया डाँडा काँडा, फाँट, खोला अनि यतापट्टिको घाँसीकुवा सर्लक्कै देखिन्छ। एकदमै राम्रो मनमोहक दृश्य देखिन्छ हैन। यतापट्टि चाहिँ भानुभक्त पार्क पनि देखिन्छ। र यहाँनिर चाहिँ स्टेप स्टेप बाई बनाएर काटेको छ यो चट्टान भएकोले यसमा चाहिँ पहिरो आउँदैन भनेर हैन। चट्टान छ, एकदमै कडा चट्टान रहेको छ यहाँनिर भने। अब सडक त राम्रो बनेको छ तर अलि घुम्तीहरू रहेका छन्, जसको कारणले गर्दाखेरि हामी त्यति सहज यात्रा गर्न सक्दैनौँ। सडक निकै राम्रो बनेको छ। अब बर्खाको बेला कस्तो हुन्छ, यो सडकको गुणस्तरमा कस्तो छ त्यो अझै हेर्न बाँकी छ हैन। अनि पारिपट्टि चाहिँ उस देखिएको छ, पहिला पहिरो आएको ठाउँ देखिएको छ हैन। सुक्खा पहिरो आएर त्यहाँनिर गत वर्ष चाहिँ काम नै नगरिकन यो हिउँदमा मात्र त्यहाँ काम गरेको हो। घाँसीकुवाको यो उकालो चढेर आएपछि यो डाँडामा हामी देख्न सक्छौँ सर्प चाहिँ बेरिएको सडक छ। तर यो सडक, यो डाँडा थोरै कटान गरेर यहाँबाट सिधा गर्दाखेरि हामीले ड्राइभिङ गर्दाखेरि निकै कम्फर्टेबल हुन्थ्यो। तर यहाँनिर निकै घुम्ती परेको सडक रहेको छ हैन, सर्प चाहिँ बेरिएको सडक, जसले गर्दाखेरि हामीले 40 to 60 सम्मको स्पिडमा, एकदमै लिमिट स्पिडमा ड्राइभिङ गर्दाखेरि पनि अनकम्फर्टेबल हुन्छ। तर यति सिधा इन्जिनियरिङ गरिदिएको भए एकदमै राम्रो हुने थियो। यो राजमार्गको सडक खण्ड भएर यात्रा गर्दाखेरि सबैजनाले महसुस गर्ने भनेको यो खण्डमा एकदमै धेरै घुम्तीहरू रहेका छन्। 2026 सालमा रेखाङ्कन भएको यो सडक अहिलेसम्म आइपुग्दाखेरि यसको इन्जिनियरिङमा परिवर्तन भएको हामी देख्न सक्दैनौँ होइन, पुराना नै घुम्तीहरू रहेका छन्। किन अहिले चाहिँ सिधा गर्न सकिने घुम्तीहरू जहाँ खुल्ला ठाउँ रहेको छ, अब बजार क्षेत्रमा त गर्न सकिँदैन, त्यहाँ सम्भवै छैन, तर गर्न सकिने ठाउँहरूमा पनि घुम्ती घुम्ती पारिएको हुनाले यो सडक खण्डमा अलि अनकम्फर्टेबल महसुस हुन्छ। अहिले हामी कमलबारीमा आइपुगेका छौँ। यो देउरालीमा पनि माथिपट्टिको डाँडा कटान गरेर पनि तलपट्टि दुवैतर्फ कालोपत्रे गरिसकिएको छ। बीचको डिभाइडरमा काम हुँदैछ अनि नालाहरूको पनि काम हुँदैछ यहाँनिर। त्यसो भएको हुनाले कहीँ दुवैतर्फ सञ्चालनमा आएको छ भने कहीँ एकतर्फी मात्र सञ्चालनमा रहेको छ यहाँनिरको सडक।
घाँसीकुवाबाट हामी कमलबारी देउराली हुँदै अहिले यो छिर्कनको डाँडामा आइपुगेका छौँ। यतापट्टि यो छिर्कनको घुम्ती पहिला चाहिँ एकदमै सानो थियो होइन, अहिले त कस्तो राम्रो भएको छ। अहिले चाहिँ दमौली बजारदेखि नै यतातिर सबै ठाउँहरूमा यो बिचको डिभाइडरमा चाहिँ दुबो र सानो सानो बिरुवाहरू रोपिसकेको छ। अनि यतापट्टि चाहिँ यो छिर्कनको सानो बजार रहेको।
छिर्कनबाट अब हामी बेलबन्ज्याङ हुँदै डुम्रे बजार निस्किन्छौँ। एकदमै राम्रो सडक मार्किङ गरेको छ यहाँनिर अनि रंग रोगन सबै गरेर चिटिक्क पारेको सडक अगाडिपट्टि देख्न सक्छौँ। अनि यहाँबाट तल जाँदाखेरि फेरि यता अगाडिपट्टि देख्नुहुन्छ नि रुखहरू अनि यो डाँडा अनि त्यसैको माथिपट्टि चाहिँ यो क्लाउड अनि स्काई होइन, आकाश यस्तो सुन्दर देखिएको छ नि, ब्लू स्काई। अब हामी शब्दमा वर्णन गर्न सक्दैनौँ होइन, एकदमै मजाको। यहाँनिर चाहिँ एकदमै राम्रो खाले रुखहरू पनि रहेको छ क्या यता तलपट्टिको साइडमा। अनि यहाँ घुम्ती घुम्ती परेको अनि तलतिर जाँदाखेरि चाहिँ एकदमै राम्रो दृश्यहरू यहाँबाट देखिन्छ। बन्दीपुर डुम्रेको यो पिप्लेमा रहेको पुल अहिले दुवैवटा बनेका रहेछन्, एकातर्फको मात्र सञ्चालनमा आएको छ। यहाँनिर चाहिँ यताबाट हिँड्ने ट्र्याक पनि रहेको छ होइन, अब पैदल यात्रीहरूलाई भने यो पुल अहिले सञ्चालनमा रहेको छ यहाँनिर भने अर्कोतर्फको सञ्चालन गरेको रहेनछ होइन, यताबाट बन्द गरेर राखेको छ। दुवैतर्फ चाहिँ दुवैपट्टिको साइडमा चाहिँ हिँड्ने ट्र्याकहरू पनि बनाइएको रहेछ। अब हामी डुम्रे बजारतिर जाँदैछौँ।
बन्दीपुरको डुम्रे बजारको अहिले रूप रङ्ग नै फेरिएको छ, खुल्ला देखिएको छ हैन, एकदमै चौडा फराकिलो देखिएको छ डुम्रे बजार। पहिला चाहिँ एकदमै अव्यवस्थित सानो सडक, त्यहीँ बजार, त्यहीँ फुटपाथ, त्यहीँ सामान बेच्ने हैन, त्यहीँ राजमार्गमा आउने सवारी साधनहरू रोकिन्थे, जसको कारणले गर्दा डुम्रे बजार कच्याकुचु देखिन्थ्यो। अहिले भने निकै सुन्दर देखिएको छ। तर यो बीचको डिभाइडरमा डुम्रे बजारमा अझसम्म पनि दुबो र बिरुवाहरू रोपेको रहेनछ। अब डुम्रे बजारको केही अगाडिपट्टि बन्दीपुर केबल कारको तल्लो स्टेसन रहेको छ। अनि अहिले त डुम्रे बजार एकदमै व्यस्त हुन्छ। अब हामी डुम्रे बजारभन्दा अगाडिपट्टि रहेको बन्दीपुर केबल कारको बटम स्टेसन हेर्नेछौँ।
यो विमल नगरभन्दा अगाडिपट्टि रहेको चुनपहरामा चाहिँ यो तलपट्टिको साइडमा चाहिँ कालोपत्रे भइसकेको छ भने माथिल्लोपट्टिको साइडमा उता विमल नगरबाट कालोपत्रे गर्दै आइरहेको हामी देख्न सक्छौँ होइन। यहाँनिर चाहिँ प्राइमर राखेको छ अनि यो बिचको डिभाइडर हो, तल र माथि गरेर सडकलाई छुट्याएको छ। तल नदीबाटै यो तलपट्टिको सडकलाई उकासेर ल्याएको छ होइन। आज पनि यहाँनिर चाहिँ कालोपत्रे गर्ने काम भइराखेको छ। यो चुन पहरा नेर चाहिँ सडक बनाउनको लागि सबैभन्दा गाह्रो छ भनिएको थियो, तर यहाँनिर पनि अहिले सडक निकै राम्रो बनिसकेको छ। यता तलपट्टि मर्स्याङदी नदी रहेको छ होइन। यसैको किनारबाट यो तल आरसीसी गरेर उकासेर ल्याएको छ होइन। यो सडकलाई निकै राम्रो तरिकाले बनाएको छ यहाँनिर सडक। अब तलबाट नदीले चाहिँ यतापट्टि गहिराएर खोल्यो भने चाहिँ समस्या होला, नत्र भने समस्या हुँदैन। अनि यता माथिपट्टि पनि यस्तो राम्रो वाल लगाइदिएको छ होइन। अहिले भने
डुम्रे बजारबाट हामी चाहिँ याम्पा फाँट 1700 हुँदै अहिले यो बराङदीको फाँटमा आइपुगेका छौँ र यहाँनिर एउटा पेट्रोल स्टेसन रहेको छ बराङदीको भने यता तलपट्टि चाहिँ मर्स्याङदीको हाइड्रो पावरको ड्याम रहेको छ, यतापट्टि बाँध रहेको छ हैन। निकै सुन्दर देखिएको छ यहाँ। अब यहाँबाट हेरौँ कस्तो देखिन्छ तलतिर।
आज हामी दमौली बजारबाट पश्चिम खण्डको सडक हेर्दै आफू खैरानीमा आइपुगेका छौँ। अब हामीले आज तपाईँहरूलाई यतातिरको सबै सडक देखायौँ। सडक निकै राम्रो बनेको छ। अझै पनि सडकमा बाँकी कामहरू हुँदैछन् र सडकमा अहिले रङ रोगन लगाएपछि चिटिक्क देखिएको छ होइन, यता पश्चिमतर्फको सडक। र अब बर्खा याम सुरु भएको छ। बर्खामा कस्तो हुन्छ सडकको हालत अझै हेर्न त बाँकी नै छ। अहिले हामी यो आफू खैरानीको चोकमा आइपुगेका छौँ। अब यो चोकबाट हामी माथितिर लाग्यौँ भने गोर्खा पुग्छौँ र अब यहाँबाट अगाडि आफू खैरानीदेखि मुगलिङसम्म 9 किलोमिटरको सडक मर्स्याङ्दी नदीको दुवैतर्फको किनारबाट बन्नेछ। अब छिटो नै काम हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।